स्वागत छ यहाँहरू सबैलाई मेरो गोकुल सिक्युरिटी ज्ञानमा। आज मैले मलेसिया सिक्युरिटी कन्ट्रोल रुममा ड्युटी कस्तो हुन्छ सिक्युरिटीको भन्ने बारेमा बताउने गइरहेको छु। कन्ट्रोल रुम भनेको त्यो भित्र सिसिटिभी लगाएको हुन्छ। सिसिटिभी चाहिँ यस्तो हेरेर बस्ने हो, त्यहाँ जो पनि बस्न सक्छ, त्यो सुपरभाइजर मात्रै बस्ने होइन कि। खास हामी जोइन हुँदाखेरि त अब नयाँ नयाँमा हामी आउँदाखेरि त त्यहीँ बसेकै हुन्छ, तर कुनै कम्पनीले चाहिँ सिक्युरिटी जस्तै 10 जना हालो भनेपछि त्यहाँ अब कामसाम जानेकाले यसो इङ्ग्लिस सिङ्ग्लिस जानेकाले म कन्ट्रोल रुममा बस्छु भन्न पनि पाउँछ। काम अनुसार आफ्नो ड्युटी रोज्ने हो। अनि लेख्न सेक्न पढ्न जानेको छ भनेपछि मेन गेटमा बस्नु पऱ्यो, त्यहाँ रजिस्टरहरू लेख्नुपर्छ, मान्छेहरूसँग बोल्नुपर्छ। केही जानेको छैन मान्छे भनेपछि त्यो चाहिँ यसले केही पनि नजानेको मान्छेलाई चाहिँ त्यस्तै अनुसार पोस्टमा राखिदिन्छ। यहाँ भाषा कसैले पनि जानेर आउँदैन, अलिअलि इङ्ग्लिस जानेको मान्छेले चाहिँ इङ्ग्लिसबाटै काम चलाउ गर्न सकिन्छ। कति नजानेकोले पनि यहाँ काम गरिरहेका छन्, त्यो त कुनै समस्या होइन। तैपनि मैले सिसिटिभी को बारेमा भन्दैछु। सिसिटिभी चाहिँ कमसेकम 15-20 वटा एरियाको हेर्नुपर्छ। सिसिटिभी त्यहाँ 3 ठाउँमा लागेको हुन्छ, कता कता आँखा घुमाउने, तैपनि भ्याइन्न भ्याइन्न, तैपनि त्यहाँ कन्ट्रोल रुममा चाहिँ हेरेर बस्नुपर्छ। त्यो किन बसिन्छ भनेपछि कतै गाडी ठोकियो कि, अनि कहाँ के समस्या भयो, अनि गेट बिग्रेर गाडी रोकिएको छ कि, र त्यहाँ पनि सेक्युरिटी नै हुन्छ। तैपनि बाइचान्स उता सेक्युरिटी कतै रन्डमा गयो भनेपछि पार्किङमा गेट पनि बिग्रेको हुनसक्छ, त्यो कन्ट्रोल रुमको मान्छेले सिसिटिभीबाट हेरेको हुन्छ। कुनै समस्या पऱ्यो भने गाडी साडी रोकियो भनेपछि किन गाडी रोकियो भनेपछि केही प्रब्लम भयो भनेपछि सिसिटिभीबाट माथिभित्र कन्ट्रोल रुमबाट ओके टोकेमा भन्छ, त्यहाँ काम गर्ने पार्किङमा यो त्यहाँ यस्तो यस्तो छ है भनेर भन्छ, नाम बोलाएर भन्छ, मासो भन्छ। अनि मासो मासो भनेपछि त्यहाँ त्यस्तो छ है, हेर त है त्यहाँ के भएको र भन्छ, गाडी जाम भएको छ त्यस्तो त्यस्तो भन्छ। होइन केही नै होइन, त्यो गाडी ब्याक गर्न लागेको थियो, अनि त्यो अनुसार आफू के प्रब्लम थियो त्यही अनुसार भन्नु पऱ्यो। सिक्युरिटी रुममा भनेको चाहिँ जो पनि बस्न सक्छ, खास त्यहाँ काम केही पनि हुँदैन। एसी लगाएको हुन्छ, चिसोमा बस्ने हो, चिसो हावा खाएर बस्ने, अनि त्यो खानासाना गयो भनेपछि अर्को मान्छे आएर बस्छ। त्यही नै हो। कन्ट्रोल रुममा भनेको खासै काम केही गाह्रो हुँदैन। त्यो सिसिटिभी हेरेर बस्ने हो, हेर्दा हेर्दै आँखा पाटिन्छन्। म पहिला लगभग 3-4 महिनासम्म सिसिटिभी हेर्ने काम गरेको थिएँ। कतै चोर आएर चोर्छ कि कहीँ के भयो, यो मान्छे बाहिर गएको थियो कति बजे, अब मालिकहरू बाहिर गएको आएको देखिन्छ, त्यो हेर्ने फलानु बाहिर गएको थियो आयो कि आएन भन्ने त्यो सिसिटिभी हेरेर बस्ने। सिसिटिभी नै कुनै ठाउँ अफिसको हुन्छ, कुनै ठाउँ कम्पनीको हुन्छ, कुनै ठाउँ घरहरूको हुन्छ। त्यही अनुसारको खास जेमा गर्दा पनि काम एउटै हो, गर्नै पर्छ। सिसिटिभीमा बस्यो भने त्यो 12 घन्टा पुरै गर्नु पऱ्यो, अब बाहिर गेटमा बस्यो भने पुरै गर्नु पऱ्यो। कुनै कुनै ठाउँमा आराम मिल्छ, कुनै कुनै ठाउँमा अलि गाह्रो हुन्छ। त्यति नै समस्या केही पऱ्यो भनेपछि हाम्रो नेपाली सुपरभाइजरहरू हुन्छन्, सुपरभाइजरलाई यस्तो भयो भन्ने, कहीँ बाहिर जानु पऱ्यो भनेपछि नि एकछिन म त्यहाँ केही किनेर ल्याएर आउँछु भनेपछि उस्तै कुनै कुनै ठाउँमा खानासाना लिन जानु पऱ्यो भने एकछिनको लागि सुपरभाइजरलाई भन्ने, अनि के अरे अर्को साथीहरूलाई पनि भन्न सकिन्छ। त्यही हो, मलेसियामा चाहिँ एकदम मिलेर बस्नुपर्छ। पैसा भनेको चाहिँ एकदम जस्तो मिल्ने साथी भएपछि नि पैसाको सम्बन्ध चाहिँ गर्नु हुँदैन, किनभने म धेरै वर्ष मलेसिया बसेको छु।
साथीभाइहरूले चाहिँ मलाई ब्याङ्कमा पैसा हाल्दै भन्दै भन्दै अनि हालिदिनु गयो। अनि के अरे 1000 रुपियाँ दिएर पठायो भने मलाई 200 रुपियाँ थपेर हालिदेऊ, म तिमीलाई रुममा आएर दिइहाल्छु त्यस्तो भन्छन्। त्यो कसैले पैसा नहालिदिनु, म छैन भन्ने। बरु भात खाना पाइन्छ भनेपछि चाहिँ भात खाना पाएन भनेपछि चाहिँ एक छाक भात खुवाउने, त्यहाँबाट कसैले 200 300 1000 500 यस्तो सापटी नदिनु। सेक्युरिटीमा सापटी दिनेले के हुन्छ भनेपछि सँगै सँगै काम गरेको साथीलाई भोलि बिहान केही कम्प्लेन आयो, केही प्रब्लम पऱ्यो भनेपछि त्यसलाई कम्पनीले उठाएर अर्कै कम्पनीमा लगेको हुन्छ। अनि स्यालेरी बुझेपछि त्यो साथीले स्यालेरी मासिसकेको हुन्छ। जसतिर लगेको त्यसतिर कसैले पैसा दिँदैनन्। त्यस कारणले चाहिँ पैसाको चाहिँ एकदम नेपालबाट आउँदाखेरि जे सोचेर आएको थियो त्यही जति दुःख गरेर त्यही अनुसार पैसा कसैले पनि नदिने। अनि फेरि टोटो नखेल्ने, टोटो कहिले पनि पर्दैन। यहाँ मान्छेहरू टोटो परेर घर जाने उनीहरू धेरै वर्षसम्म बसेका छन्। म पनि पहिला टोटो खेलेँ 1-2 वर्षसम्म, 500-700 देखि आउँदै आएन। त्यहाँबाट अहिले मैले छोडिदिएको धेरै वर्ष भइसक्यो। अब यहाँ पाउँदैन पाइन्न, खेल्दैन खेलिएको छैन, काटेको छैन आजकल। अनि सिसी टिभी को बारेमा त्यही हो, एउटा त्यहाँ बाहिर मान्छेहरू आउने जानेहरू देखिन्छ नि कन्ट्रोल रुममा बस्ने मान्छेले केही समस्या भयो भने त्यहाँ बाहिर काम गर्ने मान्छेलाई भनिदिन्छ, त्यहाँ यस्तो भयो उस्तो भयो, त्यहाँ हेर त भन्छ सिसी टिभी हेरेर। मार्केटमा पनि त्यही हो, मार्केटमा पनि त्यहाँ त्यो मान्छेले जो चोर लाए त्यसले चोरलाई जस्तो छ त्यहाँ घुमेको घुमै छ। 1 घन्टा जति भइसक्यो त्यो मान्छे बाहिर गएकै छैन, त्यसलाई एकदम ध्यान दिने है भन्छ। अनि त्यो त्यस्तै मान्छेले चाहिँ यति चोरिहाल्यो भने धेरै बेर लाएर अनि त्यो त्यसको पछि पछि गएर क्यासियर लाइनमा गएर अनि त्यसले पैसा दिएर लान्छ कि लान्न भनेर त्यसलाई चेक गर्नुपर्छ। अनि पैसा तिर्यो भने तिर्यो, नतिर्यो भनेपछि समात्नुपर्छ। कुनै कुनैले मार्केटमा पनि ठुलो मार्केट हुन्छ, त्यहाँदेखि त्यो पुरानो चप्पल लगाएर आउँछन् र त्यो चप्पलको पनि आलमारीमा त्यो पुरानो चप्पल घुसाएर अनि नयाँ चप्पल हालेर हिँड्छन् मान्छेहरू। मार्केट लाइनमा मैले कति भेट्टाएको थिएँ, तर मैले कसैलाई नि भनेन, लायो लाओस् 20-30 रुपियाँको चप्पल भनेर छोडिदिएको मैले। अब त्यो धेरै आफू नि त्यस्तै जोगिएर काम गर्नुपर्छ। मान्छेहरू यति चोर्न आइहाल्यो भने कुनै कम्पनीमा मान्छेहरू सबभन्दा आफू के अरे कम उसलाई यता वकेटकेमा अरूलाई भनिदिने, त्यहाँबाट एकदम चलाक हुनुपर्छ, आँखा चारैतिर घुमाउनुपर्छ सेक्युरिटीले। पहिला वकेटकेमा यस्तो चोर आएछ, चोर्न लागेछ भने अनि आफू चाहिँ लुकिहाल्ने हो, एकदम के अरे एकदम नदेखिनेतिर के अरे कुनामा गएर बस्नुपर्छ। भनिदिएपछि अनि तिनीहरू अरू मान्छेहरू आयो भने उताबाट बल्ल बाहिर निस्कने हो भन्दै म ल त नि यो म भिडियो यहीँ बन्द गर्छु। फेरि यस्तै यस्तै भिडियो लिएर आउँदैछु। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। ओके बाई, thank you. आफ्नो केयर गर्नु होला भिडियो हेरेकोमा।